नयाँ बाइक लिने कोसिसमा आएको छु। गाइज, बाइक चाहिँ रेडी भइसकेको छ होइन। यहाँ अलग्गै, यता अलग्गै, यता अलग्गै। यता हाम्रो बहिनी चाहिँ मोडल हुनुहुन्छ। मोडल बहिनीले चाहिँ यहाँनिर, यही हो हाम्रो पुष्पन दादाको घर चाहिँ। के गर्नु मन लाग्यो अरे? नौहरू पनि खेलाउँछ गाइज है। Hello guys, welcome back to another vlog. अहिले फिलहाल चाहिँ म यहाँ सिलगढीमा छु, विशाल हलको अपोजिटमा है। यहाँ चाहिँ छ हाम्रो टिभीएस सोरुममा अन्नपूर्ण। यहाँ चाहिँ म नयाँ बाइक लिने कोसिसमा आएको छु। लेट्स चाहिँ के हुन्छ होइन। मैले हेरेको बाइक पनि यहीँ पाइन्छ र ल्याउनु गइरहेको छ। बाइकहरू, स्कुटीहरू त थुप्रै छ। गाइज, यो पनि आइपुगेछ होइन। हाँ? बाइकको चाहिँ पेमेन्टहरू भइसक्यो गाइज होइन। अनि हामी चाहिँ खल्लो भएर गोजीमा भएको सबै पैसा सकेर। गाइज, बाइक चाहिँ रेडी भइसकेको छ होइन। सो रिभिल गर्दैछु भर्खर। Here is our नयाँ बाइक टिभीएस रोनिन 225 फुल ब्ल्याकमा होइन। सुजस पनि आएको छ, त्यसको सिबिआर त्यहाँ छ है। सो हाम्रो दादाले चाहिँ सबै गरिदिनु भएको। यो चाहिँ गिफ्ट अरे गाइज होइन, हामीलाई टिभीएसको तर्फबाट। के चाहिँ दियो पनि?
मैले भनेको थिएँ होइन, कप हो भनेर।
र आज चाहिँ पूजाको मोडल सुट पनि छ, हामी चाहिँ त्यसमा पनि आएको। अहिले डिटेल्समा बताउँछु तपाईँहरूलाई होइन, के गर्न आएको, कहाँ गएको भन्ने कुरा चाहिँ। र नयाँ बाइकको चाहिँ दर्शन यस्तो छ गाइज है, कस्तो देख्यो कमेन्ट डाउन बिलो। आज चाहिँ हो 15 जनवरी 2025 है। र म चाहिँ खास गरी थुप्रै काम लिएर आएको। फर्स्ट थिङ चाहिँ म बाइक किन्नु आएको, 15 तारिक आज बाइक किनिसकेको छु। सुजस पनि मसँग छ। सेकेन्ड थिङ चाहिँ म पूजाको पनि मोडल सुट छ, त्यसको लागि पनि आएको। आज 15 र 16मा मोडल सुट छ। अनि पर्सि 17देखि 21, सरी, 17देखि 21 तारिकसम्म चाहिँ हाम्रो डुवर्समा सुट छ। भोलि चाहिँ म र शिवम भाइ डुवर्स जान्छौँ। सुजोस चाहिँ हामीसँग हुँदैन। सुजोसको चाहिँ पुराण भएको कारणले गर्दाखेरि यो भोलि अर्कै जग्गा जान्छ। आज मोडल सुट गरेर यो अर्कै जग्गा जान्छ। म र शिवम भाइ भोलि 16 तारिकको दिन चाहिँ शिवम भाइ सिलगढी आउनुछ। सिलगढीबाट म र शिवम भाइ चाहिँ डुवर्स जान्छौँ। ल, आजको चाहिँ सुट यहाँ हुन गइरहेको छ है। हाम्रो सेट चाहिँ यस्तो छ। सो यता हाम्रो बहिनी चाहिँ मोडल हुनुहुन्छ। आजको सेट चाहिँ यस्तो छ, मतलब डिफ्रेन्ट सेट रहेछ नि त यहाँ चाहिँ होइन। यहाँ अलग्गै, यता अलग्गै, यता अलग्गै। आज एडी 200 जुन चाहिँ अस्ति हामीले लिएको थियो होइन, मैले ट्रायल त गरिसकेँ, तर पनि आज फर्स्ट टाइम चाहिँ सुटको लागि युज गर्न गइरहेको छौँ। मेकअप कम्प्लिट हुन लागिसकेको छ अनि सुट चलिरहेको छ। अहिले टाइम चाहिँ गाइस 11 बज्नु आँट्यो होइन बेलुकाको। हाम्रो चाहिँ सुट त सकिसक्यो। कति किलोमिटर कुदिसकेछ भन्ने चाहिँ 23 किलोमिटर चाहिँ हामी कुदिसकेको छौँ आज दिनभरिमा। पूजाले चाहिँ यहाँ स्ट्रिट डग्सहरूलाई बिस्किट खिलाउने काम गरिरहेको छ। गुड मर्निङ गाइज है, हिजोको सुट चाहिँ सक्यो, आज अर्कै सुट छ, आज अर्कै मोडल छ। र शिवम भाइ पनि आइपुगिसकेको छ भर्खरै मात्र। आजको लोकेसन चाहिँ यस्तो छ। अनि हाम्रो बहिनीले चाहिँ, मोडल बहिनीले चाहिँ यहाँनिर लेहेङ्गा, लेहेङ्गा भन्छ होइन यसलाई? ए लेहेङ्गै होइन? लेहेङ्गा, लेहेङ्गा है महँगा। ल गएको, good night, bye bye.
Bye bye. Bye bye भाइ। क्यान्टरमा छ त हौ केटाहरू त, पिकअप छ त अन्त। पिकअप छ त अन्त। बाइक चाहिँ यस्तो नतुन होइन, आम्मा भारी। तेरो वेट कति छ भन? तेरो वेट कति छ?
मेरो 68।
68। 78। भाइको?
मेरो 45।
ल हो। अब आएको नि यो होला कति, आम्मा पड्किन्छ भाइ टायरहरू।
र हामी चाहिँ अहिले फिलहाल यहाँ गाजलडोबा ब्रिजमा छौँ। झन्डै 1 घन्टा जस्तो भइसक्यो राइड गरेको हो। र गाइस, हामी चाहिँ यहाँ दादाकोमा आइपुगिसकेको छौँ होइन। आइपुगेर पनि खानासाना भइसक्यो। हेलो। आज चाहिँ खास चाहिँ सिन्दुर पोते मात्रै रहेछ गाइज है। झन्डै 2-2.5 घन्टाको मात्र सुट हुन्छ होला। अनि हामी चाहिँ यहाँ दादाको घरमै छौँ।
यही हो हाम्रो पुष्पन दादाको घर चाहिँ। अनि भाइ सभ्यम दादाको छोरा जो छ है, भाइले चाहिँ ब्याडमिन्टन खेलौँ भनेर आइरहेको छु। एकछिन भाइसँग टाइम पास खेलिदिनु पऱ्यो। खास चाहिँ हामी चाहिँ एकैचोटि बसेर जाउँ भनेको थिएँ 22 तारिकसम्म। बिचमा म्युजिक भिडियो पनि थियो, तर त्यो म्युजिक भिडियो चाहिँ जसको गर्न आएको थियौँ उहाँ सरले चाहिँ नभ्याउने भएर पोस्टपोन भयो। अनि त्यो कारणले गर्दा 4-4 दिन किन त्यसै बसिरहने भनेर हामी घर जान्छौँ। सामानहरू यहीँ राखिराखेर त्यहाँदेखि फेरि 21 तारिक आउँछौँ, 22 तारिक सुटको लागि है। गाजलडोबा 8 किलोमिटर्स र हामी चाहिँ जाँदैछौँ गाजलडोबापट्टि है। खास गरी चाहिँ हामी डाइरेक्ट गएको भए पनि हुन्थ्यो दार्जिलिङ घर होइन, तर सिलगढीमा अलिकति काम भएको हुनाले अस्ति हामीले आधी सामान सिलगढीमै छोडिरहेको छौँ र गाजलडोबा भएर चाहिँ यताबाट चाहिँ छिटो हो नि त हामीलाई, त्यही भएर जाँदैछौँ। Guys, good morning. अहिले चाहिँ हामी यहाँ गाजलडोबा फेरि आइपुग्यौँ। अस्ति चाहिँ राति गएको थियौँ, केही तपाईँहरूलाई देखाउन सकेको थिइनँ होइन। आज चाहिँ बिहानै आइपुगेको, नजराहरू हेर्दै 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 है, एकछिन बिसाएको नि यहाँनिर। सो यो चाहिँ हो टिस्टा, टिस्टा बगेर आउँछ यहाँनिर। अनि यहाँ चाहिँ के भन्छ ड्याम हो, यो पानीलाई रोकेर राखेको छ है। हामीले यहाँनिर शीतल हावा खायौँ खोलाको किनारमा। खोला त होइन, यो त ठुलो नदी नै हो होइन, टिस्टा अघि नै मैले तपाईँलाई भनिहालेँ। र अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। के गर्नु मन लाग्यो अरे? उडिरहनु मन लाग्यो अरे शिवम भाइलाई चाहिँ होइन, केही नगरी क्या ओह्रालो हेर्दै। यहाँ चाहिँ तपाईँको यो के अरे नाउहरू पनि खेलाउँछ गाइस है। फुल राउन्डको 300 कि कति हो, हाफ राउन्डको त्यस्तै 100 150 कति लिन्छ। अनि अहिले चाहिँ म यहाँनिर यो के भन्छ क्यारियर अनि क्र्यास गार्ड लगाउनु आइरहेको छु। ग्यारेजमै लगाइदिएको, सोरुममा गयो भने त भक्कु दाम भनिहाल्छ होइन। र पूजै नगरी 300 किलोमिटर कुदाइ भयो बाइक चाहिँ हो। बल्ल बल्ल 300 किलोमिटर कुदिसकेपछि नयाँ बाइकको पूजा पनि गरिसकियो। अनि अब फेरि 21 तारिक हामी डुवर्स फर्किने, त्यसको भ्लग अलग्गै आउँछ। एउटै भ्लगमा सबै हाल्यो भने लामो हुन्छ, त्यही भएर चाहिँ म यो भ्लग यहीँ एन्ड गर्दैछु। I hope यो भ्लग हेरेर तपाईँलाई मजा आयो होला। मजा आयो भने चाहिँ लाइक गरिदिनु, आफ्नो फ्रेन्ड्सहरूसँग सेयर गरिदिनु, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जाने है। सो फेरि पनि भेट हुनेछ नयाँ भ्लगसँग। Till then take care and bye bye.